हनुमानजीलाई त अष्टचिरञ्जीवीहरूमध्ये नै मानिन्छ हैन। त्यस्ता शास्त्रमा धेरै छन् कुरा, हनुमान मात्र होइन, मार्कण्डेय, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम यी लगायतका यस्ता ऋषिहरू धेरै जीवित अवस्थामै छन्, जुन हाम्रा नाङ्गा आँखाले हामीले देख्न सक्दैनौँ। उनीहरू अदृश्य रूपमा रहने गर्दछन्, तपस्या साधना आदि कार्यहरू गरेर बस्दछन् भन्ने हाम्रा शास्त्रले भनेको नै हुन्। त्यस कारणले हामी अष्टचिरञ्जीवीको रूपमा जन्मदिनको दिन ती जोसँग लामो आयु छ तिनीहरूसँग माग्छौँ। उनीहरूसँग कसैको एउटा कल्प बराबरको आयु हुन्छ, कसैको 5 कल्प, कसैको 7 कल्प, यस्ता आयुहरू हुने गर्दछन्। जोसँग जे छ त्यही माग्ने हो। त्यस कारणले हनुमानजी शास्त्रले भनेका छन् उहाँको चिरञ्जीवी नै हो। हामी हनुमानजीलाई अष्टचिरञ्जीवी भनेर नै पूजा गर्छौँ। र खासै हनुमानजीको अझै यो प्रभुत्व बढ्नुको कारण चाहिँ के हो भने हनुमानजीले को उपासना गर्नाले शनिका प्रकोपहरू पनि शान्त हुन्छन्। दुईटा ग्रहहरू अझै विशेष पापी ग्रह मानिन्छन्। राहु र केतुलाई त छाया ग्रह मानिन्छ ज्योतिषशास्त्रमा, त्यसकारण तिनीहरूको प्रभाव आफ्नो ठाउँमा छन्। तर मङ्गल र शनि यी दुईटा ग्रहले दिने अशुभ प्रभावलाई पनि हनुमानको उपासनाले परास्त गर्न सकिन्छ। जसरी हनुमानले असम्भव कार्यलाई पनि सम्भव गरेर देखाइदिनु भयो, त्यसै गरी व्यक्तिको जीवनमा पनि हनुमानजीकै उपासनाले त्यस्तै सफलताहरू प्राप्त हुँदै जान्छन् भन्ने मान्यता र व्यवहारमा पनि त्यो देखिएको हुनाले र हनुमानको उपासनाले छिट्टै सफलताहरू पनि प्राप्त भएका हामी धेरै देख्छौँ। त्यस कारणले हनुमानजीको साधना गर्नेहरू बढेका हुन्।